मैले खुवाएर के पाएँ त नि? मैले मान्छेलाई के अरे, मैले कति गर्दाखेरि आमामामामामामा म त अब त भयो, मलाई त भयो। कसैलाई साथी बनाउँदाखेरि मैले धोका पाएँ, मनको कुरा नखोल्नु, नबनाउनु, बनाइसके पछाडि चाहिँ घरमा नल्याउनु, अनि त्यस पछाडि मनको कुरा कहिले पनि नखोल्नु।
अँ,
म पहिलाको पोहीको लाम कि अहिलेको पोहीको लाम कि म 10वटा पोहीको लाम कि 20वटा पोहीको लाम कि, कसैले चासो कुरा होइन नि बहिनी दिपा सिस्टर, बुझ्नुभयो? म जसुकैको लाम, म जताततै गरेर लाम, चासो कुरा होइन नि त, होइन? दोस्रोको लाम कि तेस्रोको लाम कि चौथोको लाम कि पाँचौँको लाम कि छैटौँको लाम कि सातौँको लाम कि आठौँको लाम कि, त्यो कसैलाई सरोकारको कुरा होइन। मैले खुवाएर के पाएँ त नि? मैले मान्छेलाई के अरे, मान्छे काठमाडौँमा 1 रुपियाँ खर्च नगर्ने मान्छे पनि बस्छन् क्या त्यहाँ। के भनेको त्यति
कहाँ खर्च गर्छन् त मान्छेले?
मैले कति गर्दाखेरि आमामामामामामा म त अब त भयो, मलाई त भयो भाइ, अब त कोही मेरो त मैले भने नि, अब मैले भनेको काठमाडौँमा नयाँ
हगिसकेपछि दैलो देख्नु भएछ तपाईँले पनि।
अब भनेको मैले काठमाडौँमा भनेको, अब मैले काठमाडौँमा भनेको नयाँ नयाँ सृष्टि चलाउन जाने हो क्या। म कसै पनि चिन्दिनँ, म कसै पनि चिन्दिनँ नयाँ,
तपाईँ पनि लास्टै साथीसँगी भनेपछि चाहिँ लास्टै मरिमिट्ने खालको मान्छे रहेछ कि।
एकदम एकदम। म त गएर पनि तिम्रै घरमा भोलि बसेर खाइछौ भने बसेर खायो, ल मसँग यस्तो छ है, यति गरेर खाना रमाइलो गरौँ भन्ने मान्छे हो क्या म चाहिँ, त्यस्तो खालको मान्छे हो क्या। भए नि नभए पनि जताबाट भन्छ तताबाट त्यस्तो खालको मान्छे हो म। त्यस्तो त्यो मनै गर्दिनँ। मलाई यहाँ फोन आएको आयो, मलाई नानीले फोन गरेँ, ल राख, म बोल्दिनँ भयो, चुप। के गर्नु, बोल्नै दिँदैन मलाई, यस्तो छ मान्छे चिनेर
ए नबोल्नु भनेर भन्छन्।
ओके निर्मला, नबोल्नु अब सकियो यस्तो भन्छ, तर मैले कसैलाई घोचेर भन्दिनँ,
असम्बन्धित निकायमा मात्रै बोल्ने भन्ने धारणा।
कसैलाई घोचेर भन्दिनँ, कसैलाई नघोचेर भनेपछि म बोल्दा नि बोल्दिनँ, तर मैले भन्न खोजेको त्यही हो, साथी
तर तपाईँले कसैको नाम लिनु भएको छैन नि त।
होइन, कसैलाई साथी बनाउँदाखेरि मैले धोका पाएँ, मनको कुरा नखोल्नु भन्न खोजेको, मनको कुरा नखोल्नु, आफूले मान्छे चिनेर सङ्गत गर्नु, मान्छे चिनेर सङ्गत गर्नु भन्न खोजेको के।
अँ, त्यही त, तपाईँले कसैको नाम तोकेर भन्नुभएको छैन। तपाईँलाई जसले विश्वासघात गरेको छ उसले, जसले गरेको छ उसलाई लाग्यो नि, नगर्नेहरूलाई त लागेन नि।
होइन, उनीहरूले पनि अब कोहीले पनि जानेर गऱ्यो भने कोहीले अब कोहीले त जानी जानी पनि फुस्किन्छ, कहिले नजानी पनि फुस्किन्छ। त्यो कहिले कहिले भएर हुन्छ, कहिले नभएर हुन्छ, त्यो चाहिँ अब आफ्नो पास हो। अब झुक्काउने बजाउनेको कुरा सुन्नु हुँदैन। म त अब त कहाँ सुन्छु र भाइ गाइज, अब त सकियो, कसैलाई चिन्दिनँ गाइज, अब त नि म त कसैलाई चिन्दिनँ भाइ। ल ल ओके ओके ओके, म बोल्दिनँ त नि, भयो। अब फेरि फेरि पर्छ, काम भयो क्या साथीहरू घरमा
काठमाडौँमै बसाइ छ अनि तपाईँको अहिले?
अहिले चाहिँ म यहाँ पोखरा छु सिस, अब म आउँछु, अब 2-3 दिनमा आइपुग्छु, 2-3 दिनमा आउँछु।
जे होस् तपाईँको काम सफल होस्।
अब त्यहाँ केही काम गर्नु छ के, अब नयाँ आफूले केही गरौँ भन्ने हिसाब भयो, अब त्यही गर्न पर्ला भनेको छु, अब आउँछु।
अनि केही न केही त गर्नुपर्छ हौ।
जति फ्री हुने अब भइसक्यो, अब नहुने बहिनी।
त्यत्तिकै त बस्नु हुँदैन काठमाडौँमा, यत्तिकै बस्नु पनि सकिँदैन नि त है, महँगो छ काठमाडौँ।
अब यत्रो वर्ष त बसियो नि बहिनी, यत्रो वर्ष त आफूले एक्लै सङ्घर्ष गरेर नि खाइयो बसियो। कतिपय दिदीबहिनीहरूले आफूले टिकटकमा गेम खेलेर पनि गेम खेलियो, कति गेम खेलेर पनि कति दिदीबहिनीलाई खुवाइयो हिँडियो बसियो होइन। अब चाहिँ कोही चिन्दिनँ। अब भने नि मैले तपाईँहरूलाई दुई कुरा, म तपाईँलाई 3 कुरा भनेको छु, त्यो 3 कुरा तपाईँले मनमा एकदम लिनु। एक कुरो साथी नबनाउनु, बनाइसके पछाडि चाहिँ घरमा नल्याउनु, अनि त्यस पछाडि मनको कुरा कहिले पनि नखोल्नु, बस त्यति हो। बाहिर जाने, बस्ने, खाने, बाहिरैबाट छुट्टिने, यति कुरा गर्नुभयो भने तपाईँको साथी टिक्छन्, नत्र भने उयो मै जस्तो पदुरो भएर हिँड्नुहुन्छ तपाईँहरू पनि।
Hi Suraj, welcome. Shiv sir, do something यार, अघिदेखि 5 गेम भइसक्यो मैले हारेको। अब दिदीलाई लास्ट 5 विन कोल्याप्स हानिदिएर अनि जाऊँ त हामी।
यो कुन आइडी हो रे?
Shiv sir, do something.
मलाई यो जेठो आइडी हो नि, सबैभन्दा जेठो आइडी हो।
हाँस्नु न। ल मिना दी, म गएँ, खाना खानुभयो?
अँ मैले त खाएँ अघि, यहीँ बसी बसी खाएर बसेकी म त।
ए म त ल खाना खाएकै छुइनँ, म तपाईँसँग गफ गर्दा जान लागेको थिएँ, तपाईँलाई यसो देखेँ, मिना दिदीसँग पनि नबोलेको किन भनेदेखि त म त तपाईँको बिग फ्यान हो नि त होइन। जस आँटी मतवाली एउटा लाइकको हुन्छ नि, आफ्नो एउटा आइडल हुन्छ क्या।
हजुर।
मलाई चाहिँ फेरि त्यस्तै मान्छेहरू मात्रै मनपर्छ होइन। के अरे मलाई चाहिँ जस जे कुरो हुन्छ फ्ल्याट गरिदिइहालोस् क्या, भनिहालोस्, त्यो मनमा कुरा राखिराख्ने त्यो त्यस्तो मान्छे मलाई मन पर्दैन। हेर्नु सिधै कुरा हो, मलाई मन पर्दैन त्यस्तो मान्छेहरू, भित्र घुम्ने मान्छे मन पर्दैन।
अब मैले के बहिनी, अब मैले कसैलाई मन पराउँछु भने त्यो अरूको पोइ रहेछ भने त मैले तिमीलाई त भन्छु नि त, त्यो कुरा तिमीले भन्ने होइन नि त, हो र? हो, यस्तै यस्तै कुरामा साथीभाइ फाँटो परिन्छ, त्यही भएर चुप लाउने बस्ने हो बहिनी। त सङ्गीता हराएको हराइ, अनि के को भेट्ने त भाइ, त्यही भएर साथ।
ल दिदी फेरि फेरि हामी जोइन गर्दै गरौँला है, म लागेँ ल।
हस् बहिनी, हस्, ओके भाइ, गुड नाइट।
ल ल ल ल दिदी बाई ल।
र झन् साथीले ब्यागै दिनु त ब्याग दिइसकेँ मैले। म अहिले चाहिँ यतै धेरै रिस उठ्यो अनि तँलाई मैले आइज भनेको होइन। अब मलाई भोलि beautiful, thank you so much the Hong Kong. सुन्नु, अब मैले भोलि फुर्सद छैन है मेरो सङ्गीता, भोलि फुर्सद छैन मेरो, एकैचोटि पर्सि फुर्सद हो, किनभने मैले धेरै काम छ क्या मेरो। आज पनि म यस्तो गरेर आएको। म पहिलाको पोहीको लाम कि अहिलेको पोहीको लाम कि म 10वटा पोहीको लाम कि 20वटा पोहीको लाम कि, कसरी चासो कुरा होइन नि बहिनी दिपा सिस्टर, बुझ्नुभयो? म जसुकैको लाम, म जताततै गरेर लाम, चासो कुरा होइन नि त, होइन? म पहिलाको पोहीको लाम कि दोस्रोको लाम कि तेस्रोको लाम कि चौथोको लाम कि पाँचौँको लाम कि छैटौँको लाम कि सातौँको लाम कि आठौँको लाम कि, त्यो कसैलाई सरोकारको कुरा होइन नि त, होइन र? होइन र? के कहाँ छ साथीहरू?
हाय,
हाय,
कैसी हैं?
ठीक हूँ, आप कैसे हो?